र विशेष गरी चाहिँ आज म यताबाट नै आउँदैछु र त्यो कलर गर्ने काम पनि गरिरहेको छ। अब त्यहाँ गएर चाहिँ हाम्रो दाईहरूसँग कुराकानी हुन्छ।
त्यस पछाडि चाहिँ रातारात भयो भने अरू कामहरू चाहिँ गर्न सकिन्छ। अब यो कामहरू चाहिँ रातारात गर्न नसकिने हो नि त यो। धेरै यो बेन्ड अब यो यहाँ नेपालमा यस्तो यो मेसिनहरू छैन। यति गाह्रो, एकदम गाह्रो, यो मान्छेले हतपत सक्दैन यो।
आज चाहिँ फेरि अघि पानी पऱ्यो कि 3 बजीसम्म, अनि अहिले चाहिँ मजाले चक्कै घाम लागेको छ कि क्या हो नि त।
बिस्तारो आउँछ होइन, अनि यस्तै ठ्याक्कै यस्तै हुन्छ।
यो पुलमा चाहिँ सुरुमा मै हिँड्नुपर्छ बन्छ जस्तो लागेको थियो, किनभने यो बन्दै थियो है। हाम्रो मलाई विश्वास लाग्छ नि उसको, आशा छ यो 8 गतेभित्रमा यो नि कम्प्लिट भयो भने झन् सुनमा सुगन्धै हुन्छ, किनभने अब यो एकदम राम्रो लाग्छ।
राम काम गरे कस्तो लाग्छ दिप दाइ?
तर यो सबै पार्क बनिसक्दा ऊ पनि फोटोकपी नै हुन्छ कि।
रक गार्डेन र रोज गार्डेनको मिलन अब छिट्टै हुन्छ। जे होस् यहाँबाट सट्टै यसरी चाहिँ राखिन्छ। त्यो अघि आइसकेको छ फलामको सामानहरू चाहिँ सबै होइन। दर्शकबिन, आज मिति 2081 साल 2 महिना, आज चाहिँ 24 गतेको दिन र 24 गतेको दिन चाहिँ म ट्याक्क यो ओसो पार्कमा आइसकेको छु यो ब्रिजमा, र एकदम फुलै फुलको ब्रिज। र त्यसै गरी म चाहिँ अहिले चाहिँ कहाँ जाँदैछु भने म चाहिँ यता छु होइन। र ट्याक्कसँगले अब हामी चाहिँ विशेष गरी चाहिँ आज फर्स्टमा म रक गार्डेन जाँदैछु, किनकि पारी चाहिँ स्कुटी बाइकहरू पार्किङ गर्नु मिलेन, त्यही भएर चाहिँ पार्किङ गर्नु मैले यतैले होइन सोध्दै भएको हुनाले अब म यताबाट चाहिँ गुटुङटुङ लगाएर जाँदैछु। विशेष गरी आज रक गार्डेनमा चाहिँ के के आएको छ भने मैले सुनेको छु। आउनुहोस् अब जाउँ, के के आएको छ भन्दा पनि विशेष गरी चाहिँ होइन यो हाम्रो मितेरी पुलको लागि चाहिँ के अरे यो सामानहरू आएको छ र अब हामी यहाँबाट जाँदैछौँ। र विशेष गरी चाहिँ आज म यताबाट नै आउँदैछु र त्यो कलर गर्ने काम पनि गरिरहेको छ। अब त्यहाँ गएर चाहिँ हाम्रो दाईहरूसँग कुराकानी हुन्छ विशेष गरी। र यता हाम्रो हर्कराज दाई हुनुहुन्छ, उहाँ पारी चाहिँ आहा र गजबको यहाँ पुल हामी देख्न सक्छौँ। ओहो my God, मजा छ घुम्ने फुलै फुल। आहा। आज चाहिँ फेरि अघि पानी पऱ्यो कि 3 बजीसम्म, अनि अहिले चाहिँ मजाले चक्कै घाम लागेको छ कि क्या मजा देखिरहेको छ कि। ओ my God, घाम यस्तो मजाले लागिरहेछ, ओहो दामी छ। र हामी चाहिँ अब लगभग रक गार्डेनको छेउछेउमा आइसकेको छौँ। उहाँ हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार, हामी आउँदैछौँ। आइसकेको छ। मैले चाहिँ स्कुटी त्यहाँ पार्किङ गर्ने ठाउँ रहेनछ, उहाँ लगेँ कि उहाँ, त्यही भएर चाहिँ अब फेरि हिँडेर आउँदैछु। ठिक छ, माथिभरि पनि यसो हेर्नुको मजा पनि छुट्टै। आहा। र दर्शकबिन, अब चाहिँ म चाहिँ जाँदैछु। हाम्रो हर्कराज दाइज्यूले पनि भनिसक्नुभयो बहिनी आज मितेरी पुलको चाहिँ मितेरी पुलको ब्रिज आइसकेको छ भनेर भन्नुभएको छ। अब हेरौँ कस्तो कस्तो आएको छ, के के रहेछ। अस्ति हामीले थोरै चाहिँ हाम्रो रामप्रसाद राईज्यूको च्यानलमा मैले थोरै देखिरहेको थिएँ कि उहाँले चाहिँ आफै रिपोर्टिङ पनि गर्नुहुन्छ। अनि यहाँ चाहिँ अब हामी टक्क यो चाहिँ पर चाहिँ टेम्पो स्ट्यान्ड हो होइन, र टेम्पो स्ट्यान्ड चाहिँ टक्कै यहाँ चाहिँ हिजो आज एकदम टेम्पो व्यवसायिकलाई पनि धेरै राम्रो भएको छ, त्यहाँ स्ट्यान्ड हो। र त्यसै गरी यहाँदेखिको उता चाहिँ अब पर चाहिँ अब के भन्छ स्कुटी बाइक स्ट्यान्ड। र त्यसै गरी अब म ट्याक्क आइपुगेको छु रक गार्डेनको यो गेटमा, र अब म गेटबाट चाहिँ टुङटुङ लगाएर प्रवेश गर्दैछु। सो खुलै छ। र यहाँ चाहिँ हाम्रो के अरे दाई हुनुहुन्छ रामप्रसाद राई, त्यसै गरी हाम्रो भैरव दाई, त्यसरी हाम्रो टेकराज दाई हुनुहुन्छ। र त्यसरी यहाँ चाहिँ कलर लाउने काम धमाधमी हुँदो रहेछ। अब म आउने बित्तिकै हाम्रो रामप्रसाद दाई भागिहाल्नुहुन्छ फेरि।
राम दाइसँग म कुरा गरेँ दाइ।
अहिले बसिरहनु भयो त ल, अब त हामी भागोस् कि नभागोस् आज त कुरा गर्नै गर्ने।
अब आधी पुल आयो भने दाजु, अब धेरै दिन काम रोक्यो।
ल
अघि हर्क दाइले नै भन्नुभयो यो काम रोक्यो अब नभन्ने पो होला हो भन्ने लागेको थियो अरे। आज ड्याङ्गै पुल देखेर छक्क पर्नु पऱ्यो क्या दाइ। यो काम त भइरहेको रहेछ नि त दाइ बिचमा होइन?
भइरहेको थियो
अब दाइ अब तीव्र गतिमा काम हुन्छ
होइन, अब काम भइगयो नि। अब यो त यो आउनु बित्तिकै काम सुरु भइगयो नि।
सुरु भयो है, रङ लाउने सुरु भइसक्यो होइन?
अब पानी परेन भने होइन, अब अरू अब प्राविधिक कुरोहरू छैन।
हजुर
अब जति हुनुभयो पहिल्यै भयो।
हजुर।
अब भनेको चाहिँ के चाहिँ
दाइ यो चाहिँ यताको बेस हो, एउटा उताको बेस।
यो उतापट्टिको हो,
ए
ए यो चाहिँ उता पारीको यो।
त्यो चाहिँ वारीको दुईतिर भयो।
गरेर पारेको।
अब दाइ कसरी अगाडि बढ्छ काम चाहिँ? अब जस्तै अहिले चाहिँ माथि हाम्रो टेक दाइ मात्रै हुनुहुन्थ्यो होइन
कार्बन अलिक हेर्काउँ न केटा, कार्बन गएको छैन होला
दाइ, अब प्लम ढलाइहरू पनि होला होइन, के हुन्छ दाइ अब?
त्यो त तलको।
राम दाइ
अब यो राखेर प्लम ढलाइ गर्ने हो।
यो पहिला राख्नु पर्यो अनि त्यो माथि खट हटाउनु पर्यो।
यो राखेर फिक्स गरेर यसलाई फिक्स गरेर चाहिँ प्लम ढलाइ हुन्छ। त्यो भित्र पनि भेट्छ भने हालिदियो ल।
दाइ कलर यही हुन्छ
होइन कलर यो हुँदैन, अर्कै हुन्छ।
कालो,
कालो होइन, अर्कै खालको हुन्छ, अलिकति एकैचोटि हुन्छ।
मतलब लाउरे कलर त्यही होला होइन दाइ?
लौरे कलर भनेको
अब दाइ बिचमा सुधार गर्नुपर्ने त्यो टीमा अघि टेक दाइलाई भन्दा हुन्थ्यो नि, त्यो अब के बाँकी रह्यो त्यहाँ चाहिँ के गर्नुपर्ने?
होइन सानो कुरो हो त्यो, केही छैन, त्यसलाई सेकेन्डमा
अलिकति बढाउनु पर्यो अग्लो।
केही छैन टेक्निकल्ली अब अप्ठ्यारो केही छैन, जति अप्ठ्यारो त पहिल्यै भइहाल्यो। अब भनेको यसलाई कसरी त्यहाँनिर लाने सेट गर्ने भन्ने मात्रै हो।
अब यो बोक्नु पनि तपाईँको चाहिँ
कतिजना 6-7 जना चाहिँदो रहेछ दाइ, एकदम गाह्रो छ।
6-7 जनाले त एकतिर पनि हल्लाउँदैन नि
सातजनाले सक्दैन।
अघि मैले देखिरहेको चाहिँ कति 7 जना कि 8 जनाले बोकिरहनु भएको थियो र
गाह्रो।
त्यो एकतिर।
पनि एकदम गाह्रो।
हजुर
भनेपछि दाइ अब यो आज अब यो झरेपछि अब बाँकी छ, त्यो बाँकी चाहिँ बन्दै होला होइन दाइ?
बाँकी त यहीँ बनाउने हो सबै, यो यही नै हो मेन।
ए यहीँ लिएर बनाउने यतातिरको मुख्य चाहिँ यही हो। अब भनेपछि अब सुरु भयो दाइ, कति समयमा सकिएला?
यो लाग्छ होला 15-16 दिन त लाग्छ
15-16 दिनमा चाहिँ अब
कन्टिन्यू गर्छ।
15-16 दिनमा कम्प्लिट हुँदैछ। भनेपछि झन्डै झन्डै यो एसडिएस रक गार्डनको उद्घाटनसँग लगभग मिट खाने सम्भावना देखिँदै अब चाहिँ।
अलिक खाँदैन होला किनभने थुप्रै कामहरू रह्यो यो धेरै कारणले गर्दाखेरि।
ओहो
हजुर
यो अस्ति नै ल्याउनु पर्ने, अलिक काम सकिएन अस्ति, हप्ता दिन अगाडि नै आएर फिक्स गरेको भएदेखि यो हुन्थ्यो, हप्ता दिन अगाडि सकिएन, त्यो भएको कारणले गर्दाखेरि।
दाइ अब दाताहरू हजुर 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 दाइ अलिकति यो पछिल्लो समय चाहिँ दाताहरूले पनि चाहिँ अलिक सोधी खोजी गरिरहनु भएको थियो होइन? देव दाई सुवर्ण दाईसँग तपाईँको कुरा भएको थियो दाजु?
भइरहेको छ, मैले हालिरहेको छु मेरो आफ्नो तर्फबाट वर्कसपमा जाँदै होइन, यसको प्रोग्रेसहरू मैले इन्फर्मेसनहरू दिइरहेको थिएँ।
ए भनेपछि अब चाहिँ उहाँहरू दाताहरू पनि ढुक्क आउनुभयो होइन? आज यो स्पोर्टमा आइपुगेको छ, के भन्नुहुन्छ दाइ अब उहाँहरूलाई?
होइन अब उहाँलाई निकै एउटा मतलब दाताहरूलाई के भयो कसो भने एउटा चासोको विषय थियो, किन ढिलो भयो भनेर होइन। त्यो चासोहरू चाहिँ अब लगभग लगभग यसले समाप्त भयो, किनभने अब किन भएको थिएन हुन त हामीले धेरै पटक भनिसकेको थियौँ होइन, यो कारणले गर्दाखेरि चाहिँ एउटा काम ढिलो भएको है भनेर। तर अब अहिले चाहिँ काम मेन चाहिँ यही नै हो क्या। सुरुमा यो प्रोजेक्टको सबैभन्दा कठिन काम भनेको ड्रिलिङ थियो। ड्रिलिङ गरे पछाडि अब यो बनाएर त्यहाँ लगेर सेट गर्नु हो क्या कठिन काम चाहिँ। त्यस पछाडि चाहिँ रातारात भयो भने अरू कामहरू चाहिँ गर्न सकिन्छ। अब यो कामहरू चाहिँ रातारात गर्न नसकिने हो नि त यो धेरै प्राविधिक कुरो छ।
यो अब टेक्निकली कुरा पनि
यसलाई बेन्ड गर्नु नै यति गाह्रो भयो।
है। ओहो
यो बेन्ड अब यो यहाँ नेपालमा यस्तो मेसिनहरू छैन, अनि यति गाह्रो, एकदम गाह्रो। यो मान्छेले हतपत सक्दैन, यो गर्नै सक्दैन।
है, त्यहाँ कसरी भयो त अनि यो?
एकदम यो दिमाग लगाएर पुरा दिमागको कमाल छ यसमा।
तपाईँले
है
दिमागको कमालले चाहिँ बने यति राम्रो कमाल।
बल होइन पासा बुद्धि लगा बुद्धि भने जस्तै यहाँ बुद्धि लगाएको छ।
भनेपछि दाइ कति लाग्यो यो बनाउनु?
यो के हो यो? यो रामप्रसादजी यो के हो? यो के थुपारेको तपाईँले?
दिप दाईको प्रश्न आए गजब यो
यो के थुपारेको यो?
भिलेन
म त बाटै छेकेँ त नि हिजो।
उतापट्टि रामप्रसाद राई हुन्छ, यतापट्टि
भिलेन
यता म आउँदा अघि,
दिप राई।
दिप राई हुन्छ, अनि यस्तो हुन्छ बिस्तारो यस्तो
यता म आउँदा थिएन, अहिले त यहाँ पुरा थुप्रिरहेको छ
ओहो यहाँ वार्ता लो मितेरी पुल र रक गार्डेनको मिलन हुनलाई यसरी अगाडि बढ्दैछ।
दिप राई यस्तो आउँछ, यहाँ अब यस्तो हुन्छ बिस्तारो स्लोमा, हात हौ हात यस्तरी बिस्तारो आउँछ होइन,
ओ ओ यो हो नि त।
यो पुलमा चाहिँ सुरुमा मै हिँड्नुपर्छ है
अनि यस्तै ठ्याक्कै यस्तै हुन्छ,
ओ my God, यो हो नि त।
यहाँ।
रमाइलो छ
ठ्याक्कै यस्तै हुन्छ।
दर्शक पनि यहाँ चाहिँ मितेरी पुलको अलरेडी संरचना आइसकेको छ।
दिप दाई
1 2 दुईटा।
दुईटा दाई हर्क सुन्नु न
बोक्नु त मैले त होला नि होइन?
अब अनि जिमरहरूलाई चाहिएको छ नि यहाँ।
दिप दाई, हर्क दाईलाई के लागेको थियो भने यो पुल बन्दैन कि भने झार उम्रिसक्यो अरे होइन, आज यो आएपछि सक्क अब चाहिँ बन्ने भयो भन्नुभयो। तपाईँलाई पनि त्यस्तो लागेको थियो दाइ?
ए हो है, मलाई त लाख बन्छ जस्तो लागेको थियो, किनभने यो बन्दै थियो है।
ओ
हाम्रो मलाई विश्वास लाग्छ नि त उसको।
रामले लुकाएर काम गरेर भन्नुभयो अघि।
है।
अब बोक्ने त उयो मलाई त होला नि फेरि यही अनुहार।
ओ
अहिले केही छिनपछि
ए म एक्लै बोकिदिन्छु यो।
ओ बोक्नुहुन्छ हाम्रो दिप सरले त एकदमै, उहाँले त एकदम गजबले।
दाजु यो पुलले साँच्चै भन्नुपर्दा एसडिबी र एसडिएस रक गार्डनलाई कतिको चाहिँ
एसटिपी र एस्ट्रा गार्डन यो समस्त यो क्षेत्र छ नि, यो क्षेत्रको चाहिँ यो पार्क क्षेत्रको सबैभन्दा एउटा राम्रो ब्युटी भन्ने चाहिँ यो पुल हुन्छ जस्तो लाग्छ।
ब्युटी बोन।
किनभने यही हुन्छ मान्छे होइन।
एट्र्याक्टिभ पनि हुन्छ यो, किनभने क्रसिङ
यहाँ चाहिँ एउटा अहिले त अब यहाँ आउँछ, कताबाट जानु भन्छ अब यस्तो गरेर घुम्नु पऱ्यो, कति गाह्रो छ नि त। अब माथि आराम धारान जानु पनि अब यो पुलले एकदमै आउने पर्यटकहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ होइन। उहाँहरूले त्यहाँ फोटो खिच्नु, टिकटक बनाउनु, रिल बनाउनु हरेक होइन, यसले चाहिँ एकदमै उयो शोभा बढाउँछ जस्तो लाग्छ।
हजुर
आशा छ यो 8 गतेभित्रमा यो नि कम्प्लिट भयो भने झन् सुनमा सुगन्धै हुन्छ। किनभने अब यो क्षेत्रमा अब 8 गते त अब धेरै मान्छेहरू आउँछ यहाँ होइन, ओपनिङको दिन, ह्यान्डओभरको दिन, त्यतिखेर त्यहाँ आउने पर्यटकहरू पनि, आगन्तुकहरू, पाहुनाहरू पनि ओहोर दोहोर गरोस् न। यो सकेसम्म त्यही दिन ओपनिङ गऱ्यो भने झन् राम्रो होइन।
दाइ दिपदाई राम दाईलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँ?
रामलाई त म उहिले नि 50 स्कुलदेखि नै है, तर स्कुलमा चाहिँ बोल्दिनँ थियो। हामी
ए
किन दाइ?
अलिकति जुनियर जस्तो लाग्यो स्कुलमा चाहिँ, क्लासमा।
दाइ दिप दाइ चाहिँ कस्तो हुन्थ्यो त्यतिखेर स्कुलमा? कस्तो हुन्थ्यो?
म त लुते थिएँ, कति
तपाईँहरू
यस्तो थिएन नि,
46 केजीको, 47 केजीको।
ओहो
अलिक दादा हो दिप दाइ चाहिँ त्यतिखेर।
होइन म त्यस्तो होइन। म कहिले पनि मैले धरानमा कहिले पनि यस्तो दादागिरी यस्तो यस्तो केही गरिनँ
गुड बोय नै थियो।
गरिन होइन स्कुलमा हुन्छ नि।
मैले एकदम।
तर दाइ दिप दाईसँग सधैँ तपाईँ नहुँदा नि कुरा हुन्छ के, राम दाईको डिजाइनिङको सधैँ प्रशंसा गर्नुहुन्छ क्या है दाइ
त्यही त भनेको, खिसक्यो नि राम त, अब खिसक्यो भने चाहिँ बुझ्नु नि, पहिला आउँदा 80 केजी थियो, अहिले खिसिसक्यो।
है त्यो डिजाइनले दाइ
डिजाइन होइन, काम गरेको गरेको घोटिएको घोटिएको खिसक्यो सबै।
अनि
भनेपछि उहाँको काम गरे कस्तो लाग्छ दिप दाइ?
एकदम राम्रो लाग्छ। तर यो सबै पाक बनिसक्दा ऊ पनि फोटोकपी नै हुन्छ कि घटेर क्या। पहिला त गोरे हो नि मान्छे होइन, माथि डाँडामा मात्रै बस्थ्यो, प्याराग्लाइडिङ उडाउँथ्यो होइन, चिसो ठाउँमा बस्थ्यो।
अनि ओ
अहिले त हेर नै है।
है खै यस्तो स्लिम भइसक्नु भयो होइन?
भनेपछि लास्टमा त
दिप दाइ जिम गरेर घटाउँदा हुँदैन, राम दाइ आफै घटिसक्नु भयो होइन?
तर उसको यस्तो लुगाफाटा चाहिँ पुरा आउँछ क्या, जुत्ता हेरेर
भन्नु लागि के हो, लुगा फाटामा पो एकदम गइरहेछ त।
दाइ तपाईँको चाहिँ
लुगा आउँदैन,
म पनि दोस्रो महावीर पनि हो
है?
कहिले लुगाफाटा किन्दैन।
है
ए गिफ्ट आएको आएको फेरि राजेश शाक्यको त्यस्तै, फेरि राजेश ब्लकको होइन, जहिले पनि लुगा आयो मात्र भन्छ,
है
होइन त।
तपाईँ
जुत्ता आयो मात्र भन्छ। सबैले माया गरेर पठाएको त्यो चाहिँ कदर।
संसारबाट सबैभन्दा बढी गिफ्ट आउने सहर धरान अरे क्या, सबैलाई नै प्रायः आएको छ नि त।
ओ पक्कै पक्कै। हेर हाम्रो दिप दाइलाई चाहिँ कतिको आइरहेछ।
आज
मलाई छैन हौ, अब राम उही युके गयो भने पठाइदिन्छ कि iPhone 18।
ओ my ओ
म चाहिँ हल्का यसो रमाइलो गर्छु सबै साथीभाइसँग, जोक्स।
दिप दाइ र राम दाईको यो रमाइलोसँगै मितेरी पुल बन्ने एउटा खुसी हो यो दर्शक महानुभाव होइन?
एकदम यो चाहिँ एउटा अब झरिसक्यो यहाँ अब स्पटमा।
दाइ अब त्यहाँनिर अर्को चाहिँ भरियाको पनि टक्क स्ट्याचु बस्छ, कथा हुन्छ नि दाइ होइन?
बनिसकेको छ, रेडी छ।
टक्क
थाहा त्यो चाहिँ अलिक यतातिर फर्किन्छ होला हौ मेरो विचारमा, यतातिर, किन उता फर्काउँ भनेर फेरि होइन यो हुन्छ, यतातिर फर्काउन आँटेको।
कता फर्किन्छ दाजु?
ए ए यता रक गार्डनलाई हेरेको।
ओहो राम्रो पार्क हेरेको हो नि त होइन?
त्यो मैले शिलालेख लेख्नु दिइसकेको छु। हाम्रो रोजनजीले त्यो अहिले पुरा त्यसलाई घोट्ने काम गरिरहेछ। अनि मैले चाहिँ हप्ता 10 दिनभित्र चाहिँ अनि रेडी होस्, अनि हामी चाहिँ यहाँ यो बनाउँदैछौँ क्या, त्यो जुन त्यो वायु आकारको बाटो जान्छ भने चाहिँ नि हाम्रो गोपालजीले यताबाट यसरी त्यो पुल छ नि यो, यताबाट यसरी यो बाटो दुईवटा बाटो छ क्या, उतापट्टिको त्यो बाटो यतापट्टिको बाटो चाहिँ ठ्याक्कै त्यो पुलमा चाहिँ यसरी जोडिन्छ क्या, दुईवटा बाटो पुल छिर्ने।
Why
त्यो वायु आकारको ठ्याक्कै बिचमा चाहिँ त्यो स्ट्याचु हुन्छ क्या, त्यो मूर्ति चाहिँ ठ्याक्कै त्यो मूर्ति चाहिँ त्यहाँ राख्दैछौँ हामीले।
ओहो भनेपछि अब यो सुन्दर त्यसै पुल बनेको हो, त्यो माथि पनि अझ राम्रो, त्यसले पनि
अर्को त्यो हाम्रो रोहित भाइले दिएको चाहिँ त्यो नि त्यहाँ ठडिरहेको छ, त्यो नि आउँछ होला माथिको लागि, त्यो
आराधनामा होइन?
रेडी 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 छ त्यो,
त्यो नि रेडी छ, त्यो नि कलर गर्नु रेडी जस्तो लाग्यो, फिनिसिङ चरणमा छ त्यो नि।
ओहो यसरी काम।
दुइटै फिनिसिङ चरणमा छ।
अब रामदाई र दिपदाईको यो रमाइलो, उहाँहरूको जानकारीमूलक यो रमाइलोसँगै मितेरी पुल बन्ने अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ, अत्यन्तै हामी खुसी छौँ।
मेबी होइन, अब यो 8-10 आज त 24,
आज कति गते हो?
24।
24, 29, 32को महिना अरे होइन?
32को 2-4 गते सक्छ होला हौ, 4-5 गते।
झन्डै भ्याउँछ कि हो? सक्दैन 4-5 गते त। यो किन यसको अरू काम पनि छ नि त वल्लोपट्टिको।
यसलाई टक्क लगेर राख्यो भने पनि त मान्छे नहिँडेन भने पनि त एउटा
एउटा त्यो त
एउटा
शोभा देखिन्छ नि त होइन,
जोडिसक्छ
जोडिसक्छ कलरिङ नगरे पनि।
मान्छे नहेरोस् होइन, ओहोरदोहोर नहोस्। टक्कै यो जुन यो संरचना छ ठ्याक्कै गरेर फिट भयो भने पनि त अलिकति हेर्दा पनि त फोटो बाहिर पारीबाट वारीबाट खिच्नु नि त राम्रो देख्छ नि त।
त्यो त फोटोग्राफी नै अर्कै हुन्छ।
त्यस पछाडि त अनि के यो बसेपछि त अनि
पहिला धेरै पटक आएर फोटो खिच्दैछ नि, ए के जानु सबै खिचिसकेको भन्नेलाई नि पुल छ अरे फेरि जाउँ न भन्ने भयो अरे।
ल
है।
अनि फेरि ढाकेर आउँछ होइन, आएको आएकै गर्नुपर्ने भयो यहाँ त।
ढाकर ढाकर आएको आएकै अब रामको मूर्ति राख्नु बाँकी छ यहाँ।
है है।
राम दाईको मूर्ति।
हस् दाइ, धन्यवाद दाइ।
ल।
दाइ
ल दुईजनाको मिलन एकदमै खुसी लाग्यो।
ऊ गरौँ न हौ, के अरे
म एकछिन
र
ल ल ल
निस्किनु पर्ने भयो कि।
दर्शकबिन अब हामी यहाँबाट चाहिँ यो चाहिँ देखाउन चाहन्छौँ। यसरी चाहिँ चिटिक्कै आएको छ सर।
दर्शक महानुभाव, राम दाई र दिप दाईको यो रमाइलो
जे होस् राम दाई र हाम्रो दिप सरले एकदम राम्रो जानकारी दिनुभयो र एकदम रमाइलो कुराकानी पनि भयो, खुसी लाग्यो। र विशेष गरी अहिले चाहिँ हामी रक गार्डनमा छौँ र यो मितेरी पुल आइसकेको छ। र अब यता चाहिँ कलर लाउनु हुँदैछ भनेदेखि यता कलर लाउनु बाँकी छ र धमाधमी काम हुँदैछ। र दर्शक आजको थप अब फेरि हामी रक गार्डनको जानकारी लिएर आउँदैछौँ तपाईँहरूको माझमा। आजको नयाँ भिडियो लिएर म उमा चामलिङ राई फेरि उपस्थित भइसकेको छु।
फेरि
र अब यो चाहिँ के हो है, यो चाहिँ फेरि
यो चाहिँ हाम्रो खतरा बन्यो क्या।
हो, यो त माथिको यो के भन्छ त्यो जस्तो हो क्या। वाइट के के आएको छ दाइ नमस्कार।
एकराज दाइले बनाएको सबै यिनीहरू।
हो के हो दाइ यो चाहिँ, यो के हो?
उसको आइडिया यो।
यो छतरीवाला
छत्तरीवाला,
नाम छतरीवाला।
हजुर।
छत्तरीवाला। दर्शक त्यो अघि पर आइसकेको फलामको सबै उहरू चाहिँ यो मितेरी पुलको लागि। र यो मितेरी पुलको चाहिँ यसरी यहाँ अब काम तीव्र गतिमा अगाडि बढ्नेछ। दर्शकबिन सामानहरू आइसकेको छ। अब रक गार्डेन र रोज गार्डेनको मिलन अब छिट्टै हुन्छ। जे होस् यहाँबाट सट्टै यसरी चाहिँ राखिन्छ। त्यो अघि आइसकेको छ फलामको सामानहरू चाहिँ सबै होइन। र हाम्रो रामप्रसाद राईज्यू, त्यसै गरी हाम्रो दिप सरले जानकारी दिइसक्नु भएको छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल गजबले पानी पनि परिरहेको छ।